राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सबैभन्दा बलिया प्रमाण सम्पत्ति शुद्धीकरणमा भेटिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणको अभियोगमा अनुसन्धान गरिरहेको कास्की प्रहरीले रवि र उनकी श्रीमतीको खातामा झन्डै 21.5 करोड आएको प्रमाण फेला पारेका समाचार बाहिरिएका छन्। पछिल्लो 4 वर्षमा ग्लोबल आयामी र सिद्धार्थ बैङ्कमा रहेको रविको खाता तथा नेपाल बैङ्क र सिद्धार्थ बैङ्कमा रहेको निकिताको खातामा कुल 21,40,42,000 कारोबार देखिएको बताइएको छ। यति ठुलो परिणाममा रकम कहाँबाट आयो र कहाँ गयो भन्ने तथ्य रविले स्थापित गर्न नसके भने उनी सम्पत्ति शुद्धीकरण मुद्दामा दोषी ठहरिने लगभग निश्चित रहेको बताइएको छ। कास्की प्रहरीले जिल्ला सरकारी वकिल मार्फत पुस 5 गते शुक्रबार जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्ने तयारी समेत गरेको छ। सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्छ। रविका पार्टनर छविलाल जोशी बन्जाडे पक्राउ परेको दिनबाटै रविसहित अरू 4 जनाको म्याद मिलान भएकाले पुस 5मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी बाध्यता छ। लगत्तै थुन्चेक बहस सुरु हुनेछ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार रवि विरुद्ध सहकारी ठगीभन्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणमा मुद्दामा बलिया प्रमाण फेला परेका छन्। रवि र उनकी श्रीमती निकिताको बैंक खातामा शङ्कास्पद रूपमा रकम ट्रान्जेक्सन भएको प्रमाण प्रहरीले फेला पारेको बताइएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार स्वर्णलक्ष्मी, सहारा, सुप्रिम, सूर्यदर्शन र सानो पाइला सहकारीबाट गोर्खा मिडियामा पुगेको करोडौं रकम परिचालनको अधिकार पाएका रविले श्रीमती निकिता पौडेलको बैंक खातामा 35 लाख रुपियाँ जम्मा गरेको भेटिएको बताइएको छ। रविले निकिताको नाममा गोर्खा मिडियाको नाममा चेक काटेर दिएको प्रमाण प्रहरीले पाएको छ। गोर्खा मिडियाबाटै रविले ससुरा उद्धव पौडेलको स्वामित्व रहेको गोपीकृष्ण मोभिजको नाममा 25 लाखको चेक काटेको भेटिएको छ। सहकारी ठगी छानबिन गर्न बनेको संसदीय विशेष समितिले सहकारीबाट गोर्खा मिडियामा पुगेको 65 करोड 54 लाख रुपियाँ गएको देखाए पनि प्रहरी अनुसन्धानका क्रममा थप 3 करोड बढी गोर्खा मिडियामा पुगेको प्रमाण नै भेटिएको बताइएको छ। कास्की प्रहरीका अनुसार रवि जोडिएको गोर्खा मिडियामा 5वटा सहकारीबाट रकम गएको देखिएको र उक्त रकम ल्याउँदा गीतेन्द्र बाबु जीवी राई, कुमार रम्तेल, पूर्व डीआईजी छविलाल जोशी, बन्जाडे लगायत पनि जोडिएकाले सङ्गठित अपराध गरेको पुष्टि हुन्छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारी संस्थाबाट गोर्खा मिडियामा लिएको ऋणको ब्याज तिर्न रविकै हस्ताक्षर रहेको चेकबाट भुक्तानी गरेका प्रमाण पनि प्रहरीले फेला पारिसकेको अवस्था छ। कास्की प्रहरीका प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले प्रहरीले सूक्ष्म अनुसन्धान गरेर मुद्दाको मिसिल तयार पारेको बताएका छन्। उनी भन्छन्, अनुसन्धान करिब अन्तिम चरणमा पुगेको छ। अनुसन्धानमा खुलेका सबै कुरा मैले भन्न मिल्दैन। सरकारी वकिल कार्यालय मार्फत अर्को साता अदालतमा मुद्दा दर्ता गर्छौँ। सूर्यदर्शनको रकम अपचलनमा संलग्न रहेको आरोपमा रवि छवि गुल्मीको मुसिकोट नगरपालिका 4 घर भएकी लीला पन्छाई, तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ प्रहरी हिरासतमा छन्। पक्राउ परेका भन्दा बाहेक 35 जनालाई फरार प्रतिवादी कायम गर्न राहत दिने तयारी प्रहरीले गरेको छ। र हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जिल्ला अदालत कास्कीमा न्यायाधीशसँग आफू निर्दोष रहेको र आफ्नो पछि राज्य नै हात धोएर लागेको बताएका थिए। त्यहाँ पनि रवि लामिछानेले आफू निर्दोष रहेको ठोकुवा गरेका थिए भने संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापामाथि आगो उकालेका थिए। उनले सूर्य थापाले तयार पारेको स्क्रिप्टले गर्दाखेरि आफू फसेको लगायतका अन्य आरोपहरू लगाएर उनले चाहिँ सूर्य थापाको खोइरो खनेका थिए। र रवि लामिछाने पक्राउ परेको विषय त चर्चामा छँदैछ। अहिले त्योभन्दा पनि रवि लामिछानेमाथि प्रहरीले गरेको व्यवहारको पनि चौतर्फी रूपमा प्रहरीको आलोचना भइरहेको छ। रविलाई हिरासतमा राखेर गरेको व्यवहारप्रति विपक्षीले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। सरकारी पक्षले अनुसन्धानलाई प्रभावित पार्ने गरी गतिविधि नगर्न आग्रह गरिरहँदा अनुसन्धानका नाममा सरकारले हिरासतको बसाई लम्ब्याएको भन्दै आलोचना पनि बढिरहेको छ। रवि सहकारीको रकम दुरुपयोग र ठगीको आरोपमा पक्राउ परेका हुन्। उनी सञ्चालक तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सहकारीको रकम ल्याइएको थियो, जसका आधारमा पैसा ल्याइएको सहकारी रहेको विभिन्न जिल्लामा अनुसन्धानका लागि लगिएको छ। तर अनुसन्धानका नाममा हिरासतको बसाई लम्ब्याएको भन्दै यो विषयलाई राजनीतिकरण गर्ने प्रयास भइरहेको देखिन्छ। विपक्षी नेताहरूले नै यसलाई प्रतिशोधको रूपमा व्याख्या गर्दै सरकारमाथि निरन्तर प्रहार गरिरहेका छन्।
रविलाई पोखरा, भैरहवा, काठमाडौँ, चितवन र वीरगञ्ज पुर्याएर प्रहरीले अनुसन्धान गरिरहेको छ। यसै क्रममा उनलाई चितवनबाट पोखरा लैजाने क्रममा प्रहरीले गरेको व्यवहार तथा अनुसन्धानका नाममा सरकारले हिरासतको बसाई लम्ब्याएको भन्दै दलहरूका नेताहरूले आपत्ति समेत जनाइरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेसपा नयाँ शक्तिका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राप्रपाका नेता सांसद ज्ञानेन्द्र शाहीले पनि रविको पक्षमा बोलेका छन्। उनीहरू मात्र होइन, सत्तारूढ दलकै नेता समेत रहेका रविको पक्षमा खुल्न थालेका छन्। कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, कङ्ग्रेस सांसद सुनिल शर्मा समेत रविलाई अन्याय भएको भन्दै सार्वजनिक रूपमै बोलिसकेका छन्। प्रहरीले रविलाई मङ्सिर 19 गते राति चितवनबाट अनुसन्धान सकेर पोखरा लगेको थियो। त्यस क्रममा प्रहरीले राति गरेको व्यवहार त्यो भनौँ अशोभनीय रहेको भन्दै राजसभाले आपत्ति जनाउँदै विरोध गर्यो। त्यही भनाइलाई विपक्षी दल तथा सत्तारूढ दलकै नेता केही नेताहरूले साथ दिएका हुन्। प्रचण्ड भन्छन् सरकार तर्सियो। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार नै चितवनमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै रविलाई सरकार र सत्तारूढ दलहरू रवि देखेर चाहिँ तर्सिएको बताएका थिए। उनले भनेका थिए, देशको चौथो दलको नेता भागेर विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारी नेतालाई भनेको छु, किन हिरासतमा राख्नु पर्यो, छाडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। पूर्व प्रधानमन्त्री प्रचण्डले भने रविजीले दललाई अदालतलाई सघाउँछु भनेकै छन्, भनिराख्नु भएकै छ। रवि लामिछानेसँग कङ्ग्रेस र एमाले किन तर्सिनु पर्यो? मङ्गलबार चितवनमा आयोजित सभामा प्रचण्ड लगायत कङ्ग्रेस, एमाले, माओवादीका अन्य नेताहरू पनि सहभागी थिए र त्यहाँ प्रचण्ड रविको पक्षमा बोलेका थिए। यसअघि सोमबार पनि सामाजिक सञ्जालमा रविमाथि सरकारले अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको टिप्पणी प्रचण्डले गरेका थिए। यसअघि नेसपा नयाँ शक्तिका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त शुक्रबार नै रविलाई भेटेर पोखरा पुगेका थिए। रविलाई भेट्न रविसँगको भेटपछि भट्टराईले लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको टिप्पणी गरेका थिए। उनले भनेका थिए, रवि लामिछानेलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक र अन्यायपूर्ण हो भनेर मैले आफ्नो एकबद्धता जनाउन यहाँ आएको हुँ, उनले त्यहीबाट भनेका थिए। त्यस्तै ज्ञानेन्द्र शाही र अन्य नेताले पनि रविको समर्थन गरे। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले पनि पोखरा प्रहरी हिरासतमै गएर रविलाई भेटेका थिए। त्यसपछि भट्टराईपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाही शनिबार नै रविलाई भेट्न गएका हुन्। राज्यका तर्फबाट चितवन प्रहरीले रविलाई अमानवीय व्यवहार गर्नुका साथै प्रतिशोध साधेको बताएका थिए। उनले भनेका थिए, प्रतिशोध नभए अरू मान्छेलाई पनि थुर्नु पर्थ्यो, अरू पनि छन् सहकारीमा जोडिएका। शाहीले कास्की जिल्ला प्रहरी कार्यालय अगाडि उभिएर भनेका थिए, कानुनी राज्यको सबैले पालना गर्नै पर्छ। अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेद प्रकट गर्छु। त्यस्तै सत्तारूढ दलकै नेताहरू पनि अहिले रविकै पक्षमा देखिन्छन्। विपक्षी दलका नेताहरूले मात्र होइन, सत्तारूढ कङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र सांसद सुनिल शर्माले पनि रविको विषयमा सरकारप्रतिको असन्तोष व्यक्त गरे। शनिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर कोइरालाले मुख खोलेका थिए। नेपाली कङ्ग्रेस मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रतिक्रिया अगाडि बढाइरहेको छ, प्रक्रिया अगाडि बढाइरहेको छ, त्यसमा मेरो केही भन्नु छैन। तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो, उनले भनेका थिए। सांसद डाक्टर सुनिल शर्माले त आइतबार नै पत्रकार सम्मेलन गरी रविमाथि भएको व्यवहार लोकतन्त्रको मर्म विपरीत रहेको बताएका थिए। उनले सरकारको यो रवैया न त कानुनी मान्यतासँग मेल खान्छ न त मानवीय व्यवहारसँग। लोकतन्त्रमा प्रत्येक नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ, तर रविजीमाथि हिरासतमा अमानवीय व्यवहार भएको छ। रविले हाल भइरहेको कानुनी प्रक्रियालाई लिएर समर्थकहरूले सरकारमाथि राजनीति प्रेरित हुने आरोप लगाइरहेका बेला सत्तारूढ दलकै नेता पहिलो पटक सरकारकै विपक्षमा उत्रेका हुन्। उता सरकारले भने अनुसन्धानलाई प्रभावित पार्ने गरी गतिविधि नगर्न आग्रह गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले भने रवि विरुद्ध भइरहेको अनुसन्धानलाई न्यायपूर्ण ढङ्गले अगाडि बढाइएको जिकिर गर्दै प्रहरीबाट अमानवीय व्यवहार भएको आरोप अस्वीकार गरेका छन्। उनी भन्छन्, अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न सबै पक्षलाई आग्रह गर्छु। राजसभा सभापति रवि लामिछाने अबको केही दिनपछि उनी पूर्वपक्षका लागि थुनामा जानेछन् या उनी रिहा हुनेछन् धरौटीमा भन्ने कुराको टुङ्गो लाग्नेछ। उनको मुद्दा अब लगभग 10 दिनभित्रमा सकिनेछ। पुस 5 गते नै मुद्दालाई चाहिँ लगभग त्यो तयार गरेर चाहिँ प्रतिवेदन बुझाउने तयारी प्रहरीले थालिसकेको छ अदालतमा। र अब राजसभाका नेता कार्यकर्ताहरू अहिले रवि लामिछाने छुट्छन् भन्नेमा ढुक्क छन्। रविले आफू निर्दोष रहेको भनेर चाहिँ उता न्यायाधीश समक्ष बताएका पनि थिए र रासपाका नेता कार्यकर्ताहरू पनि हिजो पोखरामै थिए, त्यहाँ उनीहरूले प्रदर्शन गरेका थिए। रविलाई पुर्याउँदा पनि त्यहाँ रासपाका केही नेता कार्यकर्ताहरूले चर्को रूपमा नाराबाजी गरेका थिए र रवि लामिछाने र रासपाका नेता कार्यकर्ताहरू अहिले पनि रवि निर्दोष छन्, सहकारीबाट पैसा लिएका प्रमाण भेटिएका छैनन् भनिरहेका छन्। तर कास्की प्रहरीले भने थुप्रै किसिमका प्रमाणहरू फेला पारिसकेको बताएको छ। केही प्रमाणहरू कान्तिपुरले नै सार्वजनिक गरिसकेको छ। अन्य सञ्चार माध्यमहरूले पनि धेरै प्रमाणहरू, लगभग चेक काटेका प्रमाणहरू सार्वजनिक गरिसकेका छन्। जसकारण अब रवि लामिछाने जुन यो भेटिएको प्रमाण भन्ने छ सम्पत्ति शुद्धीकरणमा, त्यसमा चाहिँ रवि लामिछाने फस्ने संकेत पनि देखिन्छ। समाचारहरूमा आएका कुराहरूको रासपाका नेता कार्यकर्ताहरूले खण्डन त गरिरहेका छन् नै, तर पनि प्रहरीले नै जसलाई बल पुग्ने गरेर केही प्रमाणहरू सार्वजनिक गरिदिएका छन्। धेरै सञ्चार माध्यममा नै प्रहरीले नै दिएको भनेर रासपाका नेता कार्यकर्ताहरूले आक्रोश पोखिरहेका हुन्छन् र रवि लामिछानेको मुद्दालाई प्रभावित पार्ने किसिमले रासपाले सडक तताएको भन्दै रासपाको आलोचना पनि भएको थियो त्यो बेला। अब राजसभा सभापति रवि लामिछाने छुट्छन् या उनी पूर्वपक्षका लागि थुनामा जान्छन् भन्ने कुरा भने अबको केही दिनपछि मात्रै थाहा हुनेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।